यो विषयमा चाहिँ मैले ठ्याक्कै यहाँ भनेको कुरा त कसले पत्याउला र, तर राज्यले, राज्यको व्यक्तिले जस्तो हामी जस्तो प्रत्यक्ष रूपमा यहीँ फिल्डमा खटेर गर्ने कृषिलाई
किसान।
राज्यको किसानलाई राज्यको दृष्टिकोण यहाँ पुगेको छैन र राज्यले हेर्दा पनि हेर्दैनन्। राज्यलाई हामी आफैले अनुरोध गऱ्यो भने पनि ए तपाईँको त्यहाँ छ, अब तपाईँको त्यहाँ छ भने हुन्छ नि, कोही बेला हेरौँला हामी आएको बेलामा भन्नुहुन्छ। राज्यले हामी जस्तो कृषकलाई काहीँ पनि ठ्याक्कै सहयोग गरेको र छैन र सहयोग गर्ने वातावरण उनीहरूले नजगेर हो कि अथवा हामीले पहल कदमी नलिएर हो, यो राज्यको चाहिँ यहाँ उपस्थिति छैन जस्तो मलाई लाग्छ। राज्यको ध्यान चाहिँ यो कृषितर्फ, कृषि गर्ने खेती किसानीतर्फ जाओस् र राज्यले यो कुरालाई अगाडि बढाएर अब जस्तो इन्डियाबाट चाइनाबाट मगाउनु पर्ने सामानहरू, तरकारीहरू, अब फलफुलहरू कम गरेर यहीँको खेती गर्ने किसानीहरूसँग चाहिँ अलिकति कोर्डिनेट गरेर अलिकति उनीहरूलाई पनि बिउ कतिखेर चाहिन्छ, त्यो त्यहाँ चाहिने रासायनिक मलहरू कतिखेर चाहिन्छ, त्यो कुराहरू के पुगेको छैन, पाइने ठाउँ यहाँ हो भनेर एउटा खालको चाहिँ अगाडि हामी बढ्नलाई कुनै ठाउँ अब कुनै पसल अथवा कुनै त्यस्तो देखाएर यहाँ छ है तिमीहरूको लागि, लेलेको लागि यहाँ छ, जस्तै अब अरू अरू ठाउँमा नि खेतीहरू छ, भक्तपुरको लागि यहाँ छ भनेर कुनै राज्यले त्यस्तो पहल कदमी लिएदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो मैले अहिले गरेको चाहिँ 2 वर्ष भयो। पहिला गाउँमा गऱ्यो, अहिले यहाँ चाहिँ यो लेले बस पार्क नजिक, यो चाहिँ हाम्रो गोदावरी नगरपालिकाको यहाँ हस्पिटल पनि छ, त्यसको नजिक चाहिँ मैले गरेको 2 वर्ष भयो।
भाडामै त होला।
भाडामै हो, मैले 6 रोपनी, भाडा एक रोपनीको 13,000
कति रोपनी छ? 6 रोपनी। भाडा चाहिँ कति तिर्नुहुन्छ? 13,000 तिर्नुहुन्छ वार्षिकमा।
वार्षिक। यहाँ मैले पहिलो कुरो गोलभेडा, त्यस पछाडि काँक्रा, फर्सी, अनि साग, त्यस पछाडि धनियाँ, लसुन, प्याज, आलुको सिजनमा आलु सबै गरिरहेको छु। तर यो फर्म चाहिँ मैले गाई पनि पाल्ने भन्ने उद्देश्यले गरेको हो। गाई, बाख्रा, कुखुरा चाहिँ छैन, मेरो दर्ता चाहिँ त्यो पनि छ। फेरि बिरुवा चाहिँ हामीले 7,000 जति बिरुवा सारेको हो, त्यसमा 150 बिरुवा मर्न पनि सक्छ। 7,000 बिरुवा हामीले यहाँ सारेको। यो चाहिँ ठ्याक्कै अब मैले 1 2 3 भन्दा पनि राउन्ड फिगरमा हिसाब गर्दाखेरि यसले हामीलाई खर्च कटाएर लगभग लगभग 40% जति फाइदा दिइरहेको छ मलाई। अहिलेसम्म मैले ठ्याक्कै हिसाब गर्दाखेरि लगभग 1 लाख लगानी गरेँ भने 1,40,000 कमाएको छु। हरेक उसमा चाहिँ हामी पसलमा जाँदाखेरि अब सागहरू, यो गोलभेडा, काँक्रा, फर्सी अनि तरकारीहरू म राम्रो राम्रो देख्थेँ पसलमा। अनि त्यो राम्रो राम्रो चिज किनेर खाने क्रममा त्यो चिजमा चाहिँ अलिकति जति त्यो कलिलो ऊहरू भएको चिजमा चाहिँ अलिकति विषादीहरू हुँदो रहेछ भन्ने कुरो थाहा पाएँ। अनि त्यस पछाडि म आफै खेती गरेर आफू अर्ग्यानिक खान्छु, त्यस पछाडि अरूलाई पनि बेच्छु भनेर म यसमा चाहिँ लागेँ। सुरुमा इन्भेस्ट चाहिँ मैले यहाँ लगभग 12 लाख जति गरेँ। त्यो चाहिँ यो बाँस जस्ता के अरे यो प्लास्टिक अनि यो टहरो हाम्रो बस्ने अनि मान्छे बस्ने टहरो सबै गर्दाखेरि लगभग 12 लाख जति इन्भेस्ट गरेर गरेँ। त्यो सुरुको सालमा मैले त्यो 12 लाखको लगभग 6.5 लाख, 6 लाख जति रिटर्न लिएँ। अब यो 2 वर्षको उसमा चाहिँ अब कति आउँछ भन्ने कुरो छैन होइन। यसलाई अहिलेसम्म लगानी अब टहरो बाहेक अहिले 3 लाख जति लगानी भइसक्यो यो मेरो 6,000 बोट रोप्दाखेरि। अनि त्यसपछि काँक्रा, फर्सी, मकै लगायत काउली लगायत सबै चिज रोप्दाखेरि लगभग 3 लाख जति यो वर्षमा मैले लगानी गरिसकेको छु थप। अब यो वर्षमा कति ठ्याक्कै फाइदा कति आउँछ चाहिँ अब त्यो चाहिँ बजार हाम्रो यहाँ यस्तो छ, बजार चाहिँ हामी आफै चाहिँ अलिअलि लिन आउनेलाई बेच्छौँ र हाम्रो उता जोरपाटी अनि उता जडीबुटी उहाँबाट गाडीसहित लिएर हामीलाई गोलभेडा टिपेर राख्नु है भनेर भन्नुहुन्छ।
टुङ्गो छैन। बजार चाहिँ कहाँ लानुहुन्छ तपाईँ यहाँबाट?
अनि उहाँबाट लिएर आएर हामी यहाँ नजिकै बस पार्क छ त्यहाँ निकालिदिन्छौँ। अनि त्यहाँबाट उनीहरूले त्यहीँबाट क्रेट अथवा किलोमा उनीहरूले हिसाब गरेर लिएर जानुहुन्छ। यो ठ्याक्कै हामीले अर्ग्यानिक दिँदाखेरि चाहिँ अब मान्छेहरूले एकचोटि चाहिँ पहिला चाहिँ शङ्का गर्छन्, तिमीहरूको राम्रो छैन, तिमीहरूको चाहिँ यो क्वालिटी छैन, क्वान्टिटी छैन भनेर त्यस्तो कुराहरू आयो। तर हामीले प्रत्यक्ष रूपमा यो क्वालिटी छ, क्वान्टिटी छ, हामीले अर्ग्यानिक आफै खान्छौँ, यो तपाईँहरू किन्नुहोस् भनिसकेपछि यसमा चाहिँ पहिला बेच्दा चाहिँ त्यो तपाईँको इन्डिया चाइनाबाट आएको चिजभन्दा हाम्रोलाई अलिक महत्त्व कम गर्छन्, तर हामीले बिस्तारो त्यसलाई भित्र बेच्दै किन्दै उसलाई हामीले ऊहरू दिँदै जाँदाखेरि, सामानहरू दिँदै जाँदाखेरि उनीहरू आफैले यो तपाईँले बनाउनु भएको चिज, तपाईँले रोप्नु भएको चिजहरू राम्रो रहेछ, हामीलाई ठिकै लाग्यो, राम्रो लाग्यो भनेर अहिले हामीले चाहिँ त्यस्तो मगाउनुहुन्छ।
फेरि उहाँले मगाउनुहुन्छ,
टाइम टाइममा आएर सोधिरहनुहुन्छ गोलभेडा भयो कि भएन, फिल्डमा आएर पनि हेर्नुहुन्छ कतिजनाले।
फिल्डमा आएर पनि हेर्न सक्नुहुन्छ होइन?
ठ्याक्कै मैले भन्नुपर्दा चाहिँ अब हामीलाई काम गर्ने कुरामा अब कालीगढको पनि अलिक समस्या हुँदो रहेछ यो खेतीमा चाहिँ, सबै जानेको पनि हुँदो रहेछ होइन। हामीले सबै कुरामा सिकाउनु पर्ने, सबै कुरामा भन्नुपर्ने, त्यो कुरोमा कष्ट अलिक बढी लाग्छ। अब आम्दानीको हिसाबले चाहिँ 1 लाख रुपियाँको आम्दानी राख्न सकिन्छ यसलाई, तर यतिमा होइन, यसलाई अझ बढाइ चढाइ गरेर यसलाई अलि अर्को तरकारीहरू थपेर होइन, आइटमहरू थप्यो भने यसको 1 लाख रुपियाँ जति वर्षमा के अरे महिनामा मासिक आम्दानी लिन सकिन्छ भन्ने चाहिँ मलाई लागेको।
ए महिनामा चाहिँ आम्दानी गर्न सक्नु
यो विषयमा चाहिँ मैले ठ्याक्कै यहाँ भनेको कुरा त कसले पत्याउला र, तर राज्यले, राज्यको व्यक्तिले जस्तो हामी जस्तो प्रत्यक्ष रूपमा यहीँ फिल्डमा खटेर गर्ने कृषिलाई
किसान।
राज्यको किसानलाई राज्यको दृष्टिकोण यहाँ पुगेको छैन र राज्यले हेर्दा पनि हेर्दैनन्। राज्यलाई हामी आफैले अनुरोध गऱ्यो भने पनि ए तपाईँको त्यहाँ छ, अब तपाईँको त्यहाँ छ भने हुन्छ नि, कोही बेला हेरौँला हामी आएको बेलामा भन्नुहुन्छ। राज्यले हामी जस्तो कृषकलाई काहीँ पनि ठ्याक्कै सहयोग गरेको र छैन र सहयोग गर्ने वातावरण उनीहरूले नजगेर हो कि अथवा हामीले पहल कदमी नलिएर हो, यो राज्यको चाहिँ यहाँ उपस्थिति छैन जस्तो मलाई लाग्छ। मेरो उपभोक्ता अब भनौँ न, मेरो ग्राहकहरूलाई त म फेरि पनि तपाईँहरू आउनुहोस्, फेरि पनि यहाँ हाम्रो अर्ग्यानिक तपाईँले जे फलेको छ त्यो कुराहरू हामी हाम्रो सुलभ मूल्यमा तपाईँहरूलाई मार्का नपर्ने गरी हामी बेच्छौँ, तपाईँहरू लिएर खानुहोस्, तपाईँहरूलाई हामी जति सकेको सहयोग गर्छौँ भन्छु। अब राज्यलाई भन्नुपर्दा चाहिँ राज्यको ध्यान चाहिँ यो कृषितर्फ, कृषि गर्ने खेती किसानीतर्फ जाओस् र राज्यले यो कुरालाई अगाडि बढाएर अब जस्तै इन्डियाबाट चाइनाबाट मगाउनु पर्ने सामानहरू, तरकारीहरू, अब फलफुलहरू कम गरेर यहीँको खेती गर्ने किसानीहरूसँग चाहिँ अलिकति कोर्डिनेट गरेर अलिकति उनीहरूलाई पनि बिउ कतिखेर चाहिन्छ, त्यो त्यहाँ चाहिने रासायनिक मलहरू कतिखेर चाहिन्छ, त्यो कुराहरू के पुगेको छैन, पाइने ठाउँ यहाँ हो भनेर एउटा खालको चाहिँ अगाडि हामी बढ्नलाई कुनै ठाउँ अब कुनै पसल अथवा कुनै त्यस्तो देखाएर यहाँ छ है तिमीहरूको लागि, लेलेको लागि यहाँ छ, जस्तै अब अरू अरू ठाउँमा नि खेतीहरू छ, भक्तपुरको लागि यहाँ छ भनेर कुनै राज्यले त्यस्तो पहल कदमी लिएदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।